हामीलाई भोट दिए, अब हामीलाई भोट दिए
हाम्रो पनि दोष छ नि सर। भोट हामीले राम्रो मान्छेलाई नदिएपछि त हाम्रो दोषै हो।
अनि यो व्यवस्थामा राम्रो कोही नै हुँदैन।
यहाँ सुन्नुहोस् है, यो एकछिन एकछिन यहाँ सुन्नुहोस्।
त्यही हिसाबले
तपाईँले भन्नु यो व्यवस्थामा कोही राम्रो हुँदैन। एउटा कुरा मैले भनेको मजाले तपाईँले ध्यान दिएर सुन्नु है। एउटै परिवारबाट जन्मेको मान्छे चाहिँ जहिले राम्रो हुन्छ भन्ने कुरा तपाईँको, तर करोडौँबाट चुनिएको चाहिँ राम्रो हुँदैन भन्ने, करोडौँमा त राम्रो मान्छे छैन नि।
सर हिटलरलाई पनि जर्मनमा करोडौँले नै चुने हुन् जस्तो लाग्छ है मलाई चाहिँ।
हिटलर नराम्रो मान्छे हो तपाईँ जर्मनीको लागि, अरूको लागि छोडिदिनु, जर्मनको लागि।
एकछिन एकछिन यथार्थ सुन्नुहुन्छ होइन?
हिटलर जति बेला राइजमा आउँदै थियो नि त्यति बेला जर्मनले कति घाटामा थियो त्यो तपाईँलाई थाहा छ?
यथार्थ सुन्नुहुन्छ? एकछिन एकछिन, त्यो भाषा सन्धिका कुराहरू आउँछन् त्यसमा होइन?
होइन होइन, तपाईँ रियालिटीमा जानु न, यथार्थमा जानु त।
र तपाईँलाई होइन रियालिटीमा तपाईँ सुन्ने धैर्यता राख्नुहोस्। नरहे तपाईँको चाहिँ बाँस नरहे बाँसुरी भने जस्तो सङ्घीयता नि तपाईँको चाहिँ चट्ट चाहिँ खारेज गरिदिनु, कसले चाहिँ त्यहाँ यो र त्यो भनेर हिँडिरहन्छ?
होइन, सङ्घीयता खारेजको कुरा यहाँ काठमाडौँ बसेर गर्नुहुन्छ कि तपाईँ? मैले अघि पनि भने तपाईँलाई, 5 वर्ष ओलङजुङगोलामा गएर बस्नुहोस्, डोल्पामा गएर बस्नुहोस्, सक्नुहुन्छ?
5 वर्ष
गणतन्त्र दिवसको हार्दिक शुभकामना।
गणतन्त्र कि गाँडतन्त्र हो?
तपाईँ यो अलिक छाडा बोल्नुभयो जस्तो लाग्यो त।
गाँडतन्त्र भने के छाडा
तपाईँले जुन शब्द बोल्नुभयो हिन्दी शब्द हो, यसको अर्थ चाहिँ अपशब्द मानिन्छ है।
यो यस्तो हो। ए त्यसलाई अर्थ होइन, यसलाई अब कसरी घुमाएर चाहिँ बुझ्ने हो होइन?
हुन्छ, ठिक छ ठिक छ, अब त्यतातिर।
यो गलगाँड भन्ने हुन्छ नि, त्यो बुझ्नुहुन्छ नि तपाईँले?
हजुर,
हो, मैले त्यो हिसाबले भनिरहेको छु
सम्पदाहरू बेचेर शून्यमा पारे, माइनसमा पारे नेपाललाई भन्ने तपाईँको आशा आयो। तपाईँको नेपालको सम्पदाहरू बेचिनुमा राजपरिवारलाई पनि त आरोप छ।
होइन। आरोप छ भने त पुष्टि गरेर जेलमा हाल्दै भइहाल्यो नि।
तपाईँले भने जस्तै यी नेताहरूलाई पनि पुष्टि गरेर जेलमा हाल्दै भइहाल्यो नि त।
अनि एकछिन न,
डिलीराम खनाल सर, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
गणतन्त्र दिवसको हार्दिक शुभकामना।
गणतन्त्र कि गाँडतन्त्र हो?
तपाईँ यो अलिक छाडा बोल्नुभयो जस्तो लाग्यो त।
गाँडतन्त्र भने के छाडा
तपाईँले जुन शब्द बोल्नुभयो हिन्दी शब्द हो, यसको अर्थ चाहिँ अपशब्द मानिन्छ है।
यो यस्तो हो। ए त्यसलाई अर्थ होइन, यसलाई अब कसरी घुमाएर चाहिँ बुझ्ने हो होइन?
हुन्छ, ठिक छ ठिक छ, अब त्यतातिर।
यो गलगाँड भन्ने हुन्छ नि, त्यो बुझ्नुहुन्छ नि तपाईँले?
हजुर,
हो, मैले त्यो हिसाबले भनिरहेको छु। यो घाँडो भयो के देशलाई यो तन्त्र।
हजुर हजुर, किन घाँडो भयो?
त्यसो अब तपाईँले बजेट सुन्नुभयो होला होइन? जुन त्यही सुन क्रमशः छ होइन, जुन देशको बजेटभन्दा वैदेशिक ऋण नै तपाईँको चाहिँ 10 अर्ब जति बढी हुन्छ भने त्यो तन्त्रलाई पनि कुनै तन्त्र मानिन्छ।
बजेट भर्खर आज आइरहेको छ। हजुर,
त्यही भएर मैले गाँडतन्त्र भनिदिएको हो कि यसलाई अन्यथा लिनुपर्ने जरुरी म देख्दिनँ।
ऋण त हुन्छ नि तपाईँको, ऋण लागोस् दिन नलागोस् भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन कुरा?
के का लागि ऋण? होइन, ऋण लागोस् दिन नलागोस् भनेर चाहिँ नि तपाईँको चाहिँ नि यो मान्छेलाई यसो चित्त बुझाउने मेलो मात्रै हो। हेर्नुहोस्, ऋण लिएर गर्ने चाहिँ के त? के का लागि ऋण लिने? यी शासन सत्तामा बसेका केही अपराधी कुतत्वहरूलाई चाहिँ सेवा सुविधा दिनका लागि चाहिँ ऋण लिनुपर्ने हामीले।
एउटा मान्छे धनी हुनु, प्रगति गर्नु, विकसित हुनुको लागि उसलाई अर्थ चाहिन्छ, चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
अर्थ त उसँग हुँदैन जिरोको मान्छेलाई त। उसले ऋण लिएर नै कुन व्यापार व्यवसाय गर्छ तब त ऊ विकास हुन्छ, धनी हुन्छ।
जिरो राष्ट्रलाई होइन, राष्ट्रका सम्पदाहरू बिक्री गरेर चाहिँ तपाईँको जिरो लेबरमा ल्याउने यिनै कुकर्मीहरू होइनन्? होइन, अझै यी कुकर्मीहरूको पक्षमा बोल्ने तपाईँ हामीले
होइन, राम्रो काम गर्ने पनि त छ नि त।
जस्तो राम्रो काम भन्नु न त, यो चाहिँ काम राम्रो हो भन्नु न त।
तपाईँको मतलब पञ्चायत व्यवस्था ठिक थियो,
होइन, मैले कुन व्यवस्था ठिक थियो कुन व्यवस्था बेठिक थियो मैले त्यतातिर बहस गर्नुभन्दा पनि ल भन्नुहोस्
पञ्चायतकालीन है, पञ्चायतकालीन र त्यस पछाडि आएको तपाईँले भनेको व्यवस्थाको नेताहरू नै अहिले पनि तिनीहरू नै त छन् नि नेताहरू। त्यस कारणले चाहिँ गएको हो।
त, यिनीहरू नै भए होइन? अनि परिवर्तनको आभास जनतालाई भयो चाहिँ के त?
परिवर्तन धेरै भएको छ नि।
बेचिनु पर्ने नेपाली जनता,
एक नम्बर त गणतन्त्र आयो, 2 नम्बरमा सङ्घीयता आयो, 3 नम्बरमा धर्मनिरपेक्षता आयो, 4 नम्बरमा तपाईँको स्थानीय चुनाव पनि, स्थानीय सरकार पनि भइरहेछ।
त्यही गणतन्त्र नै बिगारो। यो त तपाईँहरूलाई कति भन्नु, मैले पूर्व तपाईँ चाहिँ नि चतरा जाँदाखेरि धरान सुनसरी जिल्लाको कुरा गरिरहेको छु, त्यो अहिले पनि कवि जिउँदै हुनुहुँदो रहेछ मानभद्र गुभाजु। यति यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका कुराहरू त त्यति बेलै 16 सालमै चलिआएको छन् कि सर। बीपी कोइरालाले त्यसलाई चाहिँ नि मलजल गर्नका लागि युनाइटेड मिसन टु नेपाल भन्ने चाहिँ नि यहाँ अनुमति दिएका थिए पश्चिमा जगतहरूलाई। 7 ठाउँमा चाहिँ मुख्य कार्यालय र बाँकी 8वटा चाहिँ तपाईँको चाहिँ शाखा कार्यालय गरेर 15वटा स्थानमा। र त्यो देखिसकेपछि कवि मानभद्र गुभाजुले के लेख्नुभयो थाहा छ नौलौकीको प्रकाश भन्ने कविता सङ्ग्रहमा? हाम्रो देश कस्तो अरे भन्दाखेरि शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल ब्वाँसोले घेर्यो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार भने यही सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षतालाई चाहिँ उहाँले त्यति बेलै गिद्ध स्याल र ब्वाँसोको रूपमा चाहिँ नि कविता मार्फत चाहिँ जनतालाई चाहिँ उजागर गर्नुभएको हो।
तपाईँ सुन्नुहोस् है, यो अहिलेको नेताहरू पुरानै नेताहरू हो, उनीहरूले काम गरेनन् भन्ने तपाईँले पनि मान्नुभयो, मैले पनि माने वा सबै जनताले मानेका छन्।
सुनाउनुहोस् है।
अर्को नम्बरमा तपाईँले सम्पदाहरू बेचेर शून्यमा पारे, माइनसमा पारे नेपाललाई भन्ने तपाईँको आशा आयो। तपाईँको नेपालको सम्पदाहरू बेचिनुमा राजपरिवारलाई पनि त आरोप छ।
होइन, आरोप छ भने त पुष्टि गरेर जेलमा हाल्दै भइहाल्यो नि।
तपाईँले भने जस्तै यी नेताहरूलाई पनि पुष्टि गरेर जेलमा हाल्दै भइहाल्यो नि त।
अनि एकछिन न, यहाँ आरोप होइन, मैले तथ्यमा आधारित रहेर बोलिरहेको छु।
आरोपै मात्रै त हो नि उनीहरूलाई पनि।
सुन्नुहोस्, तपाईँको चाहिँ नि कतिसम्म गर्दा रहेछन् यी नमक हरामहरूले भनेदेखि म एउटा सानो उदाहरण दिउँ तपाईँलाई। हिजो र अस्तिको अन्तर्वार्ताको क्रममा मेरो चाहिँ साउन्ड अलिक कम भयो भन्ने कुराहरू त्यहाँ कम्प्लेन आइरहेको थियो होइन। केपी शर्मा ओलीले के गरे भनेदेखि अहिले अख्तियार प्रमुख छन् नि प्रेम राई, यिनलाई चाहिँ नि ओलीले टपक्क टिपेर थपक्क चाहिँ सानै बानीको चाहिँ हाकिम बनाइदिए है। अनि वाइट बडी किन्ने चाहिँ नि त्यो निर्णय गराइदिए। अब पैसा त छैन, तन्नम बनाएका छन् होइन विभिन्न चाहिँ काण्डले आरएनएसी। त्यस पछाडि स्रोत जुटाउनको लागि तपाईँको चाहिँ ओलीले चाहिँ राईलाई सञ्चय कोषमा पठाए। सञ्चय कोषमा पैसा छ नि त टन्न। अनि सञ्चय कोषले चाहिँ उनले के निर्णय गर्न लगाए भने वाइट बडी विमान खरिद गर्नको लागि आरएनएसीलाई सञ्चय कोषले पैसा दिने हो। 4.5 अर्ब कप्लक्क चाटे, कसै कसैले 6 अर्बसम्म भनेका छन्, तर 4.5 अर्बको त अब त्यो सदनमै पनि कुरा उठिसक्यो, लेखा समितिमै पनि महालेखाले पनि त्यो प्रतिवेदनमा चाहिँ सार्वजनिक गरिसक्यो। अब आएर तपाईँको चाहिँ नि गाई हल्ला विपक्षीहरूलाई पनि अब चाहिँ नि हिस्सा बुझाएनन् होला ओलीले। अनि त्यस पछाडि गाईगुई हुन थालिसके पछाडि के भयो थाहा छ? अख्तियार त लाग्ने भयो नि त, चनाखो हुने भयो। अनि तिनै प्रेम राईलाई टपक्क टिपेर अख्तियारको प्रमुख ओलीले बनाए। भनिसके पछाडि कारवाही गर्नुहुन्छ सर तपाईँले कसलाई कसरी गर्नुहुन्छ कारवाही यो व्यवस्थामा?
अब यहाँनिर आउनु सुन्नुहोस् है, तपाईँको यो व्यवस्था तपाईँले गणतन्त्र होइन, गणतन्त्र, म गणतन्त्र नै भन्छु, सबैले गणतन्त्र नै भन्छ, तपाईँको आफ्नो शब्द टर्म हुनसक्छ होइन।
गणतन्त्र भन्नुहोस् न। ठीक छ, हजुर।
यो व्यवस्था तपाईँले काम लाग्दैन भन्नुभयो, तर यो व्यवस्थामा पनि राम्रो मान्छे आयो, राम्रो मान्छेलाई जनताले चुनेर पठायो भने पक्कै पनि काम गर्छ, त्यसलाई तपाईँले नकार्न सक्नुहुन्न, कसैले नकार्दैन।
राम्रो मान्छे आउँछन् कसरी यो व्यवस्थामा?
अब आयो अर्को कुरा, बरु राजपरिवार जुन तपाईँले राज संस्थाको कुरा गर्नुहुन्छ त्यहाँनिर तपाईँको राम्रो मान्छे निस्किन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि त। तपाईँले देखेको सबै राम्रो होलान्, तर अब आउने नेतृत्वमा वा कुनै समयमा आउने नेतृत्वमा त्यहाँ पनि राम्रो मान्छे नहुन सक्छ। खैर यो कुरालाई अब छोडिदिउँ होइन। अब अहिलेको बजेट भाषण आइरहेछ नि, लगभग कति जतिको घोषणा होला?
होइन, यिनीहरूले त जे जति 16 अर्बको गरे पनि 17 खर्बको गरे पनि होइन, यो तात्विक असर केही पर्दैन।
हजुर,
यो चाहिँ नि 46को तथाकथित परिवर्तन पश्चात होइन, यिनीहरू चाहिँ वर्षैपछि यो भन्ने एउटा मेलो मात्रै हो। उही केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच मात्रै हो। र एउटा कुरो चाहिँ अहिले अलिकति यो बजेटलाई जस्तो सबै कुरालाई नेगेटिभ मात्रै होइन पोजिटिभ हिसाबले पनि हेर्ने हो भने जस्तो गाँजा खेतीको जुन अवधारणा आयो नि, यसलाई सम्भाव्यता अध्ययनको लागि
यसलाई लिगल त गरिसकेको छैन नि सर अझै।
त्यही होइन, यसलाई सम्भाव्यता अध्ययन त चाहियो नि त, अध्ययन अनुसन्धान चाहिन्छ कि सर।
हजुर हजुर,
त्यसको लागि पनि अलिकति बजेट चाहिँ विनियोजन भयो भन्ने कुराहरू पनि आयो बजेटमा होइन। यसलाई चाहिँ मैले स्वागत योग्य नै यो चाहिँ घोषणा भन्छु। किन भन्दाखेरि नेपाली जनता गरिब र चाहिँ तपाईँको चाहिँ अभावमा जिउन बाध्य छौँ कि। अब यो
यो अलिकति मैले तपाईँलाई बिचमा यसै सम्बन्धमा सोध्नु आँटेँ, गाँजा सम्बन्धी तपाईँको स्टडी छ अलिअलि?
हजुर थोरै छ
यसको बारेमा भन्नुहोस् न, कस्तो ठाउँमा उब्जनी हुन्छ, एकछिन है, कस्तो ठाउँमा उब्जनी हुन्छ, यसको फाइदा के के छ, मार्केट के के छ होइन, त्यो कुरा अलिकति बताइदिनुहोस् न त।
हजुर हजुर। अब नेपालमा गाँजा हिमालदेखि तराईसम्म सबै ठाउँमा चाहिँ उत्पादन हुन्छ, रोप्नै पर्दैन, प्राकृतिक रूपले उम्रिन्छ कि।
जहाँ पनि रोप्नु सक्यो। हजुर
अब यहाँ चलखेल चाहिँ के हो, विशेष गरी चाहिँ तपाईँको चाहिँ नि उत्तम क्वालिटीको गाँजा भनेर भेरी र राप्तीलाई चाहिँ पकेट क्षेत्र पनि मानिँदो रहेछ होइन। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो जनतालाई लाइसेन्स त दिनुपर्छ कि, जस्तो इन्डियामा चाहिँ तपाईँको अफिम खेतीलाई पनि तपाईँको लाइसेन्स दिएको हुन्छ कि, गाँजा खेतीको पनि तपाईँको वैधानिकता प्राप्त त गर्नु पऱ्यो नि त होइन। कति क्षेत्रफलमा चाहिँ गाँजा खेती गर्ने त्यो बापतको चाहिँ नि जस्तो मैले पेट्रोल पम्पमा तेल हाल्न जाँदाखेरि 5 लिटर हाल्यो भने त्यही किसिमको भुक्तानी दिनु पर्यो, 10 को त्यो हुन्छ नि त। भनेपछि कति क्षेत्रफलको लाइसेन्स मैले लिने, त्यो किसिमको चाहिँ नि लाइसेन्सको लागि राज्यले मसँग ट्याक्स पनि लिनुपर्छ, रोयल्टी भनौँ न। र त्यो भइसके पछाडि जब गाँजा उत्पादन हुन्छ होइन, गाँजा चाहिँ नि परिपक्व भइसके पछाडि त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो मानिलिउँ मैले चाहिँ 10 बिघा चाहिँ जमिनमा चाहिँ गाँजा खेतीको लाइसेन्स पाएको छु होइन भने 10 बिघाको गाँजा खेती चाहिँ खेतीबाट उत्पादन भएको गाँजा चाहिँ सरकारले खरिद गरिदिनुपर्छ र त्यसलाई चाहिँ नि प्रशोधन गरेर त्यसका चाहिँ विभिन्न किसिमका जस्तो कपडा बनिराखेका छन् होइन, गाँजाको चाहिँ तेल पनि बन्छ, औषधिजन्य चाहिँ तपाईँको चाहिँ प्रयोगको निमित्त हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई अनि गभर्मेन्टले नै तपाईँको चाहिँ निर्यात गरिदिनु पर्यो। र जनतालाई जस्तो 1 बिघा जमिनमा चाहिँ तपाईँको चाहिँ धान 60 मन फल्छ र लागत पनि उठ्दैन भनेर किसानको गुनासो छ नि त। यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने 1 बिघामा तपाईँको 6000 मन धानको जति भुक्तानी पाउँछ किसानले हो त्यो हिसाबको पाइन्छ कि त्यहाँ। त्यसो भए हुनाले गाँजालाई चाहिँ फेरि कस्तो भने टन्न फेरि गाँजा खेती गरो चाहिँ त्यो गाँजा चाहिँ तानो बारीका बाटोमा लड, त्यो होइन, फेरि सरकारी निगरानी र नियन्त्रणमा के त्यो चाहिँ गाँजा खेती चाहिँ तपाईँको चाहिँ औषधि प्रयोजनको लागि र कपडा प्रयोजनको लागि र विभिन्न चाहिँ तपाईँको केमिकल सौन्दर्यका सामग्रीहरू पनि बन्छ।
लागु औषध बाहेक अरू प्रयोजनको लागि भनौँ न।
अर्को दुरुपयोग नगरौँ, सदुपयोग हुने किसिमको चाहिँ खेती गर्ने हो भनेदेखि गाँजाबाट प्रशस्तै आम्दानी हुन्छ।
हजुर,
र संयुक्त राज्य अमेरिकाको 44वटा स्टेटमा
जस्तै गाँजाबाट प्रशस्त आम्दानी हुन्छ भन्नुभयो नि, धान मकैभन्दा राम्रो प्रतिफल
धेरै राम्रो छ
अरू फलफुलहरू जत्तिकै दिन्छ, नगदे बाली बराबरै दिन्छ।
होइन। त्यो नगदे बालीमा पनि कस्तो हुन्छ भने गाँजा चाहिँ तपाईँको फेरि एउटा विशेष चाहिँ तपाईँले के विचार गर्नुहोस् भनेदेखि जस्तो 1 बिघा जमिनमा तपाईँले गाँजा खेती लगाउनु भएको छ भने त्यो वरपरको चाहिँ तपाईँको चाहिँ वातावरण पनि तपाईँको धेरै राम्रो हुँदो रहेछ कि प्राकृतिक वातावरण। जस्तो अक्सिजनको कुरा गर्नुहुन्छ भने 13 बिघा जमिनमा तपाईँको चाहिँ नि लगाइएको वन जङ्गल छ र त्यो जङ्गलबाट जति अक्सिजन हामीले प्राप्त गर्छौँ त्यो चाहिँ तपाईँको चाहिँ नि एक रोपनी चाहिँ तपाईँको चाहिँ नि गाँजा खेतीले त्योभन्दा बढी चाहिँ गाँजा चाहिँ के अरे अक्सिजन चाहिँ तपाईँको चाहिँ उत्पादन गर्दो रहेछ।
प्रकृतिलाई सम्वर्धन गर्ने भयो, बचाउने भयो, सुरक्षा दिने भयो भन्ने कुरा एउटा कुरा होइन।
हजुर
मेरो प्रश्न के थियो भने व्यावसायिकताको कुरामा थियो होइन।
हजुर
जस्तै गाँजा खेती लाउनुको लागि कति खर्च लाग्छ, त्यसको प्रतिफल राम्रो हुन्छ भनिहाल्नुभयो होइन, कति खर्च लाग्यो भन्ने नै भएन, प्रतिफल राम्रो हुन्छ भन्ने बित्तिकै भइहाल्यो।
हजुर।
अब अर्को कुरा तपाईँले के भन्नुभयो भने सरकारले यो चाहिँ किनिदिनु पर्यो, लिइदिनु पर्यो, यो त हाम्रो सरकारले गरेको छैन, गर्नु उनीहरूलाई समय पनि लाग्न सक्छ। सरकारले नलिएको अवस्थामा गाँजा खेती गर्ने किसानहरूले गाँजाको प्रोडक्ट हुन्छ नि जुन उत्पादन, त्यसलाई बेच्ने ठाउँ वा उपयोग गर्ने ठाउँहरू नेपालमा छ कि छैन? नेपालमा त हुने कुरा भएन,
होइन, जस्तो तपाईँको कस्तो हुन्छ भने सिंहदरबार वैद्यखानामा करिब 100 वटा भन्दा बढी यो गाँजालाई अब चाहिँ इलिगल चाहिँ भनिसके पछाडि, लागु औषधमा चाहिँ राखिसके पछाडि वैद्यखानाले पनि तपाईँको चाहिँ धेरै औषधिहरू चाहिँ उत्पादन गर्न सकिरहेको छैन। कहिलेकाहीँ चाहिँ सुनिन्छ अमेरिकाबाट पनि नेपालमा गाँजा आयो भन्ने चाहिँ पत्र पत्रिकामा चाहिँ हामीले पढ्न पाउँछौँ।
भनेपछि यसको मार्केट पनि छ भन्ने बुझौँ न सारांशमा।
त्यही त मैले भने संयुक्त राज्य अमेरिकाको 44वटा स्टेटमा गाँजालाई वैधानिकता दिएको छ कि खेतीको लागि। क्यानाडाले चाहिँ, अस्ट्रेलियाले, धेरै राष्ट्रहरूमा चाहिँ वैधता प्राप्त छ। अनि हामी जस्ता मुखा चाहिँ जनता रहेको देशका चाहिँ नागरिकलाई चाहिँ अझ चाहिँ बिक्री गर्नको लागि गाँजा खेतीबाट चाहिँ वञ्चित गराइएको छ कि सर। त्यसो भए हुनाले जनता धनी हुनु पऱ्यो नि त होइन। जनता धनी भएपछि उहिले पृथ्वीनारायण शाहले भने जस्तै प्रजा मोटा भए दरबार बलियो रहन्छ। जनता नै धनी भए त राष्ट्र त्यसै धनी भएन। अब यी चाहिँ नि तपाईँको चाहिँ नि यो जुन गणतन्त्रको चाहिँ नि मसिया त प्रचण्ड नै हो नि त। मैले जति नै विरोध गरे पनि जे भने शाश्वत सत्य त यही हो नि त। अब यिनीहरूले के गर्थे भनेदेखि पहिले चाहिँ जुन भाटे कारबाही भन्थे नि त, अब हामीले चाहिँ नि गाउँठाउँमा चाहिँ नि जो जुन घरेलु रक्सी हुन्छ नि सर, घरेलु मदिरा उत्पादन गर्नेहरूलाई यिनीहरूले भाटा कारबाही गर्थे र विदेशबाट चाहिँ नि आयात गरिएका महँगा महँगा रक्सीको चाहिँ तपाईँको चाहिँ यिनीहरूले कमिसन खाएर चाहिँ के गरे त मुलुकमा भन्दाखेरि बिक्री वितरण गरे। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि गाउँठाउँमा यसो मेलापात गरेर थकाइ मार्न बसेका हुन्छन् नि किसानहरू, जनताहरू होइन, यसो कल्परे सल्परे खेलिरहेका हुन्छन्, तास खेल्ने कति कता मुखा कोचिदिए यिनीहरूले होइन, भाटे कारबाही गर्थे नि त। अनि क्यासिनो सञ्चालकहरूलाई चाहिँ यिनीहरूले के गर्थे भन्दाखेरि प्रमोट गर्थे कि। भनिसके पछाडि यो हामीलाई जसरी हुन्छ यसरी हुन्छ उसरी दरिद्र बनाउने खेलमा यी कुकर्मीहरू लागेका हुनाले जस्तो गाँजा खेतीको सम्भाव्यता अध्ययन भन्ने चाहिँ जुन अहिले बजेटमा चाहिँ पनि अब आयो, यो चाहिँ म अनि मैले चाहिँ होइन राम्रो कामलाई त राम्रै भन्नुपर्छ सर।
यसलाई चाहिँ तपाईँले स्वागत गर्नुभयो। ल अब अर्को टपिकमा जाउँ होइन। जस्तै गणतन्त्रकै तपाईँले विरोध गरिरहेको अवस्थामा सङ्घीयताको विषयमा के छ तपाईँको?
अब 24.5 खर्ब त हामीलाई ऋण अलरेडी छँदै थियो होइन, 1 खर्ब 20 अर्ब यी अपराधीहरूले फेरि मागेछन् एडिबीसँग। किन अरे थाहा छ त्यो चाहिँ सङ्घीयता धान्नको लागि। अब कर्मचारीले कति महिनादेखि फागुनदेखिको चाहिँ टिचरहरूले चाहिँ स्यालेरी पाएको छैनन्, त्यो जुन भत्ता पनि अब नबढाउने भन्ने कुरा आयो। देश चाहिँ तपाईँको दिन प्रतिदिन टाट पल्टिँदै गएको अवस्था छ। अनि
देश टाट पल्टिनको अवस्था त तपाईँलाई थाहा होला नि त। नेपाली उत्पादनहरूलाई चाहिँ निरुत्साहन गर्ने, सबै विदेशबाट ल्याएपछि त्यो त भइ नै हाल्छ।
हो त
जस्तै रक्सी यहाँ पार्नु दिँदैन, जापानमा नेपाली कोदोको रक्सी आइसक्यो
तपाईँलाई मैले सुन्नु न, कोदोको रक्सी तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि मैले एकपल्ट टेस्ट नै गरेँ हो कि ल्याब टेस्ट नै गराएको छु। यहाँ बुहारीले बनाउँछिन् है, हाम्रो पूर्वतिरकै नानी हुन् है, लिम्बूको छोरी हुन्, ल नाम त मैले भनिनँ होइन। यस्तो राम्रो चाहिँ बनाउने, मैले चाहिँ ल्याबमा टेस्ट ब्ल्याक लेभल र तपाईँको चाहिँ कोदोको रक्सी मैले चाहिँ खाना चाहिँ कुन चाहिँ योग्य छ भनेर चाहिँ ल्याबमा टेस्ट गराउँदाखेरि ब्ल्याक लेभलभन्दा त कोदोको रक्सी चाहिँ यति राम्रो रहेछ। हुन त रक्सी खानु राम्रो मैले भने होइन, यद्यपि रक्सीका पारखीहरूलाई चाहिँ त्यो ब्ल्याक लेभलभन्दा तपाईँको चाहिँ
होइन, क्वालिटीमा जाउँ न होइन, क्वालिटीमा ब्ल्याक लेभलभन्दा कोदोको प्योर शुद्ध रक्सी चाहिँ ब्ल्याक लेभलभन्दा हाई लेभलको छ।
कोदो शुद्ध रक्सी धेरै राम्रो, धेरै राम्रो रहेछ सर। यो त जो कहिले पनि तपाईँ
त्यसको ल्याब टेस्ट गरेको पेपरहरू छ तपाईँसँग?
है त्यो पेपर कहाँ रक्सीको ल्याब टेस्ट गरेर चाहिँ पेपर बोकिरहनु हो, अहिले पनि गराउँदा हुन्छ सर। अहिले पनि गराउनु भयो भने तपाईँहरूले त्यही रिजल्ट त्यही पाउनुहुन्छ
अब यता संहिताको कुरा गरिरहेको थिएँ होइन, तपाईँले के भन्दै हुनुहुन्छ यसमा? संहिताको तपाईँलाई कतिको स्वागत गर्नुहुन्छ संहितालाई?
होइन। सङ्घीयता त यस्तो छ नि त सर, कृपया तपाईँ अहिले चाहिँ अलिकति 5 मिनट जति समय दिएर गुगलमा हेर्नु होला होइन, जुन राष्ट्र निर्माणकै चरणमा चाहिँ सङ्घीय प्रणाली अपनाए ती राष्ट्रहरू सबै सफल छन्। अनि पछि कसैको लहलहीमा लागेर होइन सङ्घीय प्रणाली अपनाएका मुलुकहरू सबै सिद्धिया छन् कि
नेपाल पनि सिद्धिन्छ भन्ने तपाईँको
त्यो त त्यही हो। त मैले अघि यहाँलाई भने नि 1 खर्ब 20 अर्ब यिनीहरूले ऋणले भर्खरै होइन, किन अरे भन्दा सङ्घलाई चाहिँ पाल्नको लागि अरे धान्नको लागि।
एकपल्ट अघि मैले तपाईँलाई भने नि, कुनै मान्छे विकास हुनु होइन, कुनै मान्छे धनी हुनुको लागि उसले व्यवसाय व्यापार गर्नुको लागि उसले ऋण लिन्छ। ए यसमा नजाउँ। अब म अर्को कुरा तपाईँलाई भन्छु, संहिताकै कुरा गर्दाखेरि संहिताको धेरै विरोध पनि भइरहेछ, संहितालाई धेरैले welcome पनि गरेका छन्, मान्नुहुन्छ त तपाईँ? ए एकछिन एकछिन, म आउँदैछु। तपाईँ काठमाडौँमा बस्नुहुन्छ वा काठमाडौँमा बस्ने धेरैजनाले संहिताको विरोध गरेको मैले सुनेको छु, तर एकदमै विकट ठाउँहरू पनि त छन् नि नेपालमा, जहाँनिर विकास चाहिएको छ, जहाँनिर सेन्ट्रल शक्ति है, केन्द्रीय बजेटहरू पुगिरहेको थिएन, संहिताले त त्यो पुऱ्याइदिएको छ नि त।
कहाँ पुर्याएको छ तपाईँको चाहिँ नि?
तपाईँको हरेक वाडा वाडासम्म पुऱ्याएको छ
अनि वडामा त वडा कार्यालय छँदैछ त सर, वडाका प्रतिनिधि भइहाल्छन् नि।
हो। तपाईँको त स्थानीय चुनाव स्थानीय निकाय पनि
मैले स्थानीय निकायलाई त मैले त होइन, स्थानीय निकायको के मैले विरोध गरेको छु र?
होइन, संहिताकै उमा पऱ्यो नि त त्यो पनि।
कसरी पर्यो
तपाईँको प्रदेश सरकारले हेरिरहेको छ नि उनीहरूलाई।
सुन्नु न, प्रदेश सरकारले तपाईँले हेऱ्यो भन्नुभयो होइन, प्रदेश सरकारका चाहिँ बजेटहरू पनि चाहिँ गत सालभन्दा यसपालि चाहिँ खुम्चिराखेका अवस्था छन् र विकास खर्चमा चाहिँ उनीहरूले चाहिँ ध्यान दिएका छैनन् र बजेट फ्रिज भएर होइन कसले तपाईँले मैले कम गराएको हो त
अब देशमा यो पटक बजेट कम भएको हुनाले हो नि, बजेट त
होइन? हामी निमुखा जनताको केही दोष छ यसमा? हामीलाई भोट दिए, अब हामीलाई भोट दिए
हाम्रो पनि दोष छ नि सर। भोट हामीले राम्रो मान्छेलाई नदिएपछि त हाम्रो दोषै हो।
अनि यो व्यवस्थामा राम्रो कोही नै हुँदैन।
यहाँ सुन्नुहोस् है, यो एकछिन एकछिन यहाँ सुन्नुहोस्, तपाईँले भन्नु यो व्यवस्थामा कोही राम्रो हुँदैन।
त्यही हिसाबले
एउटा कुरा मैले भनेको मजाले तपाईँले ध्यान दिएर सुन्नु है, एउटै परिवारबाट जन्मेको मान्छे चाहिँ जहिले राम्रो हुन्छ भन्ने कुरा तपाईँको, तर करोडौँबाट चुनिएको चाहिँ राम्रो हुँदैन भन्ने, करोडौँमा त राम्रो मान्छे छैन नि।
सर हिटलरलाई पनि जर्मनमा करोडौँले नै चुने हुन् जस्तो लाग्छ है मलाई चाहिँ।
हिटलर नराम्रो मान्छे हो, तपाईँ जर्मनीको लागि, अरूको लागि छोडिदिनु, जर्मनको लागि।
एकछिन एकछिन यथार्थ सुन्नुहुन्छ होइन?
हिटलर जति बेला राइजमा आउँदै थियो नि, त्यति बेला जर्मनले कति घाटामा थियो त्यो तपाईँलाई थाहा छ?
यथार्थ सुन्नुहुन्छ? एकछिन एकछिन, त्यो भार्सा सन्धिका कुराहरू आउँछन् त्यसमा होइन?
होइन होइन, तपाईँ रियालिटीमा जानु न, यथार्थमा जानु त,
र तपाईँलाई होइन रियालिटीमा तपाईँ सुन्ने धैर्यता राख्नुहोस्। हिटलरको म भनिदिउँ तपाईँलाई चाहिँ नि यहुदीहरूलाई एउटा छुट्टै स्टेट चाहिएको थियो, त्यसको चाहिँ ब्याकफोर्सको रूपमा चाहिँ संयुक्त राज्य अमेरिकाले चाहिँ खेल खेलिराखेको थियो
भन्नुहोस् त लु। हो, संयुक्त राज्य अमेरिका विरुद्ध लड्नु सक्ने मान्छे थियो हिटलर भनेको।
अमेरिका होइन। यहाँ कुरो अर्को छ भने ह्यातरिका तपाईँहरू कुरै सताई कुरो नगर्नु मसँग। अनि के गरे भन्दाखेरि चाहिँ नि हिटलरलाई चाहिँ त्यहाँ ल्याएर जर्मनमा इस्टाब्लिस गराइसके पछाडि कुरा बुझ्नुभयो,
हिटलरको सङ्घर्ष तपाईँले पढ्नुभएको छैन?
पढेको छु सर, सुन्नु न, यहाँ सुन्नु न, तपाईँ सुन्ने धैर्य त छैन।
अनि कसरी इस्टाब्लिस गर्यो उसलाई भन्नुहोस्? होइन नि, बकमबुसे कुरा गर्नुहुन्छ त।
कसरी बकमफुसे हुन्छ?
अनि हिटलरले
हिटलरलाई अमेरिकाले इस्टाब्लिस गराएर यहुदीलाई चाहिँ नरसंहार गर्न लायो। त्यही बहानामा चाहिँ मित्र शक्ति भन्थे त्यति बेला चाहिँ रसिया पनि तपाईँको चाहिँ हिटलरको विरुद्धमा चाहिँ 4 करोड चाहिँ तपाईँको चाहिँ फौज गुमाएको छ रसियाले पनि। के कुरो गर्नुभयो
हो त्यत्रो सामर्थ्य थियो हिटलरसँग, त्यो कुरा पनि तपाईँले पोजिटिभ तरिकाले नि हेर्नुहोस् न।
हो? अब यहाँ सुन्नु न, त्यस पछाडि चाहिँ नि हिटलरले अन्ततोगत्वा के गर्यो भनेदेखि आफैदेखि आफैले सुसाइड गर्नु पर्यो है। त्यस पछाडि सुन्नु न, अनि त्यस पछाडि चाहिँ नि मध्यपूर्वमा के गरियो भन्दाखेरि इजरायललाई चाहिँ तपाईँको इस्टाब्लिस गराइयो, यहुदीहरूको राज्य होइन।
त्यो प्रमाणित छैन है सर।
अनि 16 सालमै चाहिँ बिपी प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ युएनको मेम्बरको लागि त प्रस्ताव गरे हो नि त बिपीले। यो धेरै कुराहरू छन् होइन। तर अहिले मुलुकको चाहिँ खस्कँदो चाहिँ यो आर्थिक जुन छ नि आर्थिक, यसमा हामी बहस गरौँ अहिले। किन भन्दाखेरि जनतालाई जर्मनले के गरौँ, अमेरिकाले के गरौँ भन्ने कुरोसँग केही अर्थ रहँदैन। हामीलाई हाम्रा शासकहरूले चाहिँ के गर्दैछन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो कि सर।
हाम्रो शासकहरू त हामीले चुनेको, हामीले गलत मान्छे चुनेपछि त यस्तै हो नि त सर।
ल त्यसो हो भने मलाई एउटा कुरो बताइदिनुहोस्, विकल्प ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प बाबुराम, बाबुरामको विकल्प देउबा, अब यिनै छन् त के गर्नुहुन्छ?
अहिले नयाँ युवाहरू आइराखेको देख्नुहुन्न?
ए नयाँ चाहिँ फेरि यिनीहरू स्याल पऱ्यो भने त्यो चाहिँ मुवासो पऱ्यो, फेरि समस्या त्यहाँ छ कि सर। हामी त दिनानुदिन चाहिँ तपाईँको दलदलमा फसिरहेको छौँ।
तपाईँले हर्क साम्पाङ जस्तो नेता पहिला देख्नुभएको थियो?
हर्क साम्पाङको एउटा माग चाहिँ सरकारले पनि त्यहाँ पुरा गर्दैछ, खुसी लाग्यो मलाई।
पानी दिने हो।
बजेट विनियोजन भएर छ, बडा खुसी लाग्यो। हर्कजीलाई बधाई छ, धरान नगरवासीहरूलाई पनि चाहिँ नि बधाई छ।
मैले भने नि, हर्क साम्पाङ जस्तो खालको नेता कहिले देख्नुभएको थियो?
होइन, अब सबै काटेकुटी एउटै त हुन्न नि, जस्तो तपाईँले
होइन, मतलब त्यतिको काम गर्ने इच्छा शक्ति भएको
होइन, मैले होइन हर्कजीको त सुरुदेखि नै मैले चाहिँ तपाईँको चाहिँ बोलिदिइराखेको छु है।
हो। मैले यो किन हर्कजीको यहाँ नाम लिएँ भने, मैले नाम लिएँ भने हजुर हजुर
जस्तो अहिले तपाईँको चाहिँ सुन्नु न, यहाँ बालनजी छन् नि महानगरपालिकाको मेयर, बालनजीलाई मैले फेरि पनि आग्रह गरेँ होइन, विष्णु खतिवडा हुनुहुन्छ त्यहाँ हेटौडामा, मैले पहिले पनि भनिदिएको थिएँ होइन, त्यो फोहोरको लागि यो काहीँ रोइ कराई गर्नु पर्दैन, 70-80 करोड भयो भनेदेखि छ नि यो फोहोर सबै चाहिँ एकदम तह लाग्छ होइन।
हो हो, तपाईँले अहिले बालनजीको पनि नाम लिनुभयो, अलिक विरोध गर्दै हुन्थेन, मैले उहाँको नाम नलिएको।
होइन, मैले बालनजीलाई अहिले मैले चाहिँ के गरेँ, उहाँका गतिविधि जुन अहिले छ नि त्यो देखेर मैले चाहिँ अहिले उहाँको चाहिँ राम्रो कामलाई त राम्रो भनिदिनुपर्छ।
हो, मैले यही भन्दैछु क्या, अहिलेको नेता देख्नुभयो नि, हर्क साम्पाङ, बालेन शाह, गोपाल ढकाल, गोपाल हमाल सरी है, हो यस्तो मान्छेहरू पनि आइरहेको छ नि त तपाईँको।
हमाल उहाँ कैलाली धनगढीमा जस्तो अहिले फेरि तपाईँको दमकमा छ नि, दमकको उपमेयरले पनि तपाईँको अति चाहिँ स्वागतयोग्य चाहिँ काम गरिराख्नु भएको छ
हो भनेपछि आउँदो रहेछ नि त सर मान्छेले।
त्यहाँ। तपाईँको चाहिँ सुन्नु न, नगरपालिकाको जुन भवन छ नि त्यहाँ व्यापारिक प्रयोजनको निम्ति बनाएको छ कि, पहिलेको वडा नम्बर चाहिँ 12 पर्छ होइन, अब अहिले त 8 नम्बर बनाइरहेछन् है।
अब पहिला हजुर हजुर हजुर
त्यहाँको चाहिँ नि कस्तो हुँदो रहेछ, बिचौलियाले चाहिँ पैसा टन्न कमाउँदो रहेछ कि, नगरपालिकालाई 2000 दिने अनि व्यापारीसँग 15,000 दिने। अब अहिले नगरपालिका जस्तो रामकुमार थापा, रेगिना भट्टराई पर्साई चाहिँ उपमेयर हुनुहुन्छ त्यहाँ, उहाँहरूले चाहिँ ओहो भनेपछि त बिचौली मोटाए, व्यापारी चाहिँ तपाईँको चाहिँ होइन मारमा परे, अनि व्यापारी मारमा परिसके पछाडि त अब चाहिँ त्यो जुन लागत त बढेर जाने भयो नि त, भाडा महँगो भएपछि त होइन सामग्रीको मूल्य पनि बढ्छ, उपभोक्ता पनि ठगिने भए। अनि त्यसलाई चाहिँ समन्वय गर्नको लागि अहिले चाहिँ प्रत्यक्ष नगरपालिका र व्यापारीहरूको चाहिँ समन्वय गरेर एउटा निर्धारण गर्ने भन्ने कुराहरू आइरहेको छन्। यस्ता कुराहरू त राम्रै हुन्छन् नि सर।
हो, त्यही त्यो मैले नि त्यही भनिरहेको छु क्या, तपाईँले कहिले कहिले राम्रो मान्छे आउँदैन यो व्यवस्थामा जहिले भनिरहेको बेलामा एक दुईवटा आशाको किरणहरू त देखिन्छ नि, देखिँदैन?
मैले होइन सुन्नु सर, मैले होइन कोही कोही चाहिँ मान्छेको स्वभाव हुन्छ कि अलिकति केही गरौँ भन्ने हुन्छ नि त।
हजुर। अनि त्यसमाथि अब जनताले पनि राम्रो मान्छेलाई चुनिरहेका छन्, भोट दिनु थालेका छन् भन्ने कुरा हो नि त।
त्यसमा त मैले विरोध गरेको छैन नि त। तपाईँले अघि जुन भन्नुभयो होइन, जस्तो नराम्रो चाहिँ परिवारकै सदस्य नराम्रो भए पनि उही हुनुपर्ने भन्ने जुन कुरा गर्नुभयो नि त, जस्तो तपाईँलाई चाहिँ नि मैले एउटा स्मरण गराएँ, राजा वीरेन्द्रको सहोदर भाइ हो नि त धीरेन्द्र हो।
हजुर हो,
धीरेन्द्रको चाहिँ धेरै विवाद आयो भनेर श्री 5बाटै चाहिँ हटाइदिया हो, यो थाहा छ तपाईँलाई? त्यो पनि गर्छ संस्थाले, राम्रो पनि तपाईँको चाहिँ नराम्रो भयो भने त्यसरी त्यो कारवाही पनि गर्छ होइन,
होइन अलिकति तपाईँको त्यो पारिवारिक नस्लीयता त्यो हुन्छ क्या सर, एउटै परिवारको हुँदाखेरि त्यसलाई त
हुन्छ नि सर। अब त्यो संस्था होइन, त्यो संस्थालाई कमजोर बनाइसके पछाडि हामी त कमजोर भयौँ नि त। यो सत्य त किन स्वीकार्दैनौँ हामी?
हामी कसरी कमजोर, हामी कसरी कमजोर हुन्?
हामीले चाहिँ 46 साल
तपाईँ भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्नुहुन्छ, कार्यकारी बन्न सक्नुहुन्छ।
बनेर के गर्नु, बनेर के गर्नु, बनेर के गर्नु होइन सर।
कमजोरी भएको कि त्यो झन् शक्तिशाली भएको हो?
यो चाहिँ हामीलाई चाहिँ होइन,
एउटा जनताको छोरा कुनै पनि देशको कार्यकारी प्रमुख हुन सक्छ भने त्यो कमजोरी भएको हो कि शक्तिशाली भएको हो?
ए बाबा हुँदा के गर्ने भयो के त, भयो के त? 46 सालसम्म 7 अर्ब ऋण थियो हामीलाई, 27 खर्ब पुर्याए। त्यति बेला चाहिँ भएका चाहिँ संरचना यिनीहरूले नि कौडीको मूल्य बेचेर सिद्ध्याउने यिनीहरू। हामीले 46 सालसम्म तपाईँलाई अचम्म लाग्ला।
यी जसको कुरा गर्नु उनीहरू तपाईँको योभन्दा पहिलो व्यवस्थामा नै
तपाईँलाई अर्को तथ्य थाहा छ सर?
उनीहरू नै मन्त्री प्रधानमन्त्रीहरू थिए
तपाईँलाई होइन, सुन्नु न, तपाईँलाई अर्को तथ्य थाहा छ?
भन्नुहोस्।
46 सालसम्म आइपुग्दाखेरि छ नि दक्षिण कोरियाको त नाम सुन्नु भएको छ होला नि। दक्षिण कोरियालाई हामीले खाद्यान्न सहयोग गरेको चाहिँ नि
त्यसो त तपाईँ हामीले बेलायतलाई पनि दिएको हो नि, बेलायतलाई सहयोग गरेको हो कि होइन?
एकछिन सुन्नु न, अब हामी हो नि भने हामी त्यो थियौँ, त्योबाट अहिले के भयो, भिखारी बनाए।
आर्थिक सहयोग गरेको हो कि हो नि?
सङ्घीयता बाल्नका लागि माले एक खर्ब देऊ न भन्दै यसरी हात फैलाउनु भयो। ठिक जिन्दगी
तपाईँले यो तपाईँले मात्रै भन्दिनँ, काठमाडौँ बसेर सङ्घीयताको विरोध गर्नेहरूलाई मेरो एउटा अनुरोध छ, तपाईँहरू कम्तीमा पनि 5 वर्ष कुनै पनि विकट ठाउँमा गएर बस्नुहोस्।
के का लागि बस्ने
सङ्घीयता केन्द्रीकरण हुँदाखेरि तपाईँको सबै पावर, अर्थतन्त्र होइन सबै काठमाडौँमा मात्रै रहन्छ, त्यो कहिले पनि उता पुग्दैन क्या सर।
पर्दैन सर। यो सामान्य कुराहरू हुन्छन् कि, जस्तो जस्तो सुन्नु न, पुर्याए भइहाल्यो नि त, शासनमा बस्नेहरूले पुर्याउँदा हुँदैन।
हो, त्यो पुर्याउनुको लागि त तपाईँको सङ्घीयताको आवश्यकता पर्यो त।
जस्तो कर्णाली सुन्नु न, सङ्घीयताको पर्दै पर्दैन नि। केन्द्रीय सरकारले तपाईँको एउटा बजेट विनियोजन गरेर कर्णालीमा चाहिँ एउटा मेडिकल चाहिँ कलेज चाहिँ स्थापना गर्दा के बिग्रिन्छ?
धेरै गाह्रो छ नि सर।
कसरी गाह्रो हुन्छ?
तपाईँ एकजना मान्छेले सबै ठाउँमा पुग्नु सक्नुहुन्न नि त।
होइन, राज्य लाग्दाखेरि गाह्रो हुन्छ। एकछिन न, तपाईँ त्यसो भने त तपाईँको कुरो मेल खाएन नि त।
यहाँ होइन, यहाँनिर म तपाईँलाई कुरा ल्याउँछु,
राज्य लाग्दाखेरि एउटा मेडिकल कलेज खोल्न सक्दैन? होइन, राज्यले चाहँदाखेरि एउटा मेडिकल कलेज खोल्नै नसक्ने हुन्छ र?
एउटा मेडिकल कलेज त्यहाँ खोलेर हुन्छ? 77 जिल्ला छैन, कतिवटा गाउँ छ, त्यो कर्णाली अञ्चलमा मात्रै खोलेर भयो?
मैले कर्णाली अञ्चलमा भनिरहेको छु।
तपाईँको उता ताप्लेजुङमा कसले खोलिदिन्छ?
अनि कहाँ एकछिन एकछिन, त्यसो त मेची अस्पताल त उहिले पञ्चायतमै बनाएको थियो त, त्यसलाई चाहिँ किन अहिलेसम्म चाहिँ जस्ता तस्तै पत्र किन बनाएको अरे?
त्यो कुरामा नजाउँ न।
गरे भए हुन्छ। ल मेची अञ्चलकै कुरा गर्दाखेरि कोशी अञ्चलमा चारवटा, सुन्नु न सर, कोशी अञ्चलमा चारवटा चाहिँ मेडिकल कलेज हुँदाखेरि मेची अञ्चलमा तपाईँले भने जस्तै जुन ताप्लेजुङको कुरा गर्नुभयो मेची अञ्चल हो नि त, त्यसो भने मेची अञ्चलमा दुर्गा प्रसाईले चाहिँ सुरु गरेको मेडिकल कलेज र समन्वय चाहिँ किन नदिए अरे?
यहाँनिर यो व्यवस्थाले के गर्नु सक्छ, यो व्यवस्थाले के गर्नु सक्छ, तपाईँले भनेको व्यवस्थाले के गर्नु सक्दैन भन्ने कुरा हो। प्राइभेट हो त,
कस्तो प्राइभेटलाई दिनु? ए यी चाहिँ के हुन अरे, यी चाहिँ के हुन अरे? यहाँ चाहिँ जुन छन् नि यहाँ एकदम डनहरूका चाहिँ हस्पिटलहरू, यिनीहरू चाहिँ के अरे? मेडिसिटी चाहिँ कसको, सरकारको अरे? कसको त हो?
प्राइभेट नै हो।
त्यसो भए हुनाले निजी क्षेत्रलाई पनि तपाईँको सहकार्य गर्दै अगाडि लिएर जाने हो कि?
यहाँ सुन्नु न, मेरो कुरा के हो भने तपाईँले भन्नुभयो सङ्घीयता चाहिँदैन। सङ्घीयता हुनु भनेको एउटा बाउको 7 जना छोरा हुनु हो। तपाईँको सङ्घीयता नहुनु भनेको एउटा बाउको एउटा छोरा हुनु। 7 जनाले काम गरेको र एकजनाले काम गरेकोमा फरक पर्छ कि पर्दैन भन्नुहोस् त?
यो चाहिँ यो तपाईँले यो कुतर्क गर्नुभयो।
पर्छ कि पर्दैन भन्नुहोस् न। कुतर्क होइन,
जसरी मैले कुन हिसाबले भनिरहेको छु भने सङ्घीयता नेपालमा के कारणले ल्याइयो होइन, कसरी जवाफ दिन सकिरहेको छैन मैले।
तपाईँले राम्रो तर्कलाई जवाफ दिनु नसकेपछि कुतर्क भन्ने।
तपाईँको हरेक प्रश्नको जवाफ छ मसँग। के कुरो गर्नुभयो तपाईँले भन्नुभयो यो चाहिँ नि तपाईँको चाहिँ केन्द्रीय सरकार र चाहिँ तपाईँको स्थानीय चाहिँ तपाईँको भइसके पछाडि सङ्घीयता चाहियो किनकि नेपालको लागि?
मैले भने नि, एकछिन एकछिन, तपाईँ राजा महेन्द्रलाई नेपालको महानायक भन्नुहुन्छ नि, राष्ट्रनायक होइन, त्यसलाई सबैले नै मान्छन्, कसैले पनि नकार्दैनन् है।
राष्ट्रनायक नै हो त।
इभन महेन्द्रले पनि तपाईँको एक प्रकारको सङ्घीयता दिएको हो नेपालमा। 5 विकास क्षेत्र के हो?
त विकास क्षेत्रको त तपाईँको चाहिँ हरेक ठाउँको एउटा केन्द्र हुन्थ्यो, त्यो त प्रश्न होइन।
त्यो पनि सङ्घीयताको एउटा रूप हो कि होइन भन्नुहोस् त?
सङ्घीयता र तपाईँको चाहिँ विकास क्षेत्रमा आकाश पाताल फरक छ।
किनभने सबैभन्दा नेपालको अहिलेसम्म सबैभन्दा दूरदर्शी नेता, राजा नेता जे भने पनि होइन, महेन्द्र मात्रै हो नि, त्यो त तपाईँ पनि मान्नुहुन्छ, सबैले मान्नु पनि पर्छ। उसले पनि सङ्घीयताको एक प्रकारको खाका राखेको हो नेपालमा।
त्यो यस्तो हुन्छ सर, जस्तो केन्द्रीय तपाईँको चाहिँ जुन एउटा सरकार छ नि केन्द्रमा र स्थानीय
अहिलेको सङ्घीयता फ्लप हुनुमा अर्को पनि कारण छ।
भन्नु त,
तपाईँको प्रदेश सरकारलाई केही पनि अधिकार दिएको छैन, सशक्तिकरण गराउनु पऱ्यो नि त प्रदेश सरकारलाई।
ए बाबा एकछिन,
तपाईँको भारतमा के छ, एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा समेत ट्याक्स लाउनु दिएको छ, नेपालमा दिएको छ?
तपाईँलाई थाहा छ होइन? तपाईँलाई थाहा छ भारत किन सङ्घीयता, अब बल्ल तपाईँ पोइन्टमा आउनुभयो। भारतले सङ्घीय प्रणाली किन अपनाउन ऊ बाध्य थियो भनेदेखि उसले बेलायतको उपनिवेशलाई अन्त्य गर्नु थियो। संयुक्त राज्य अमेरिकामा पनि 50वटा स्टेट छन्, उसले पनि बेलायतको उपनिवेशलाई अन्त्य गर्नको लागि सङ्घीय संरचनामा गयो।
त्यो गएपछि उसलाई के फाइदा भयो? अरू त देख्नुभयो, प्रष्ट देखिरहेको छ नि।
भूगोल कति ठुलो छ, भूगोल पनि हेर्नु पर्यो नि, किन
भूगोलको कुरै छोडिदिनु, नेपालभन्दा सानो सानो देशमा पनि सङ्घीयता छन्।
देखाउनु त एउटा उदाहरण।
कति छन् नि देखाउनै पर्दैन,
एउटा देखाउनु न तपाईँले, मलाई सोध्नु, म भनिदिइहाल्छु नि। तपाईँले स्विजरल्यान्ड भन्न खोज्नु भयो होला होइन?
थाहा छ त नि तपाईँलाई।
अनि स्विजरल्यान्ड त त्यो राष्ट्र बन्दैखेरि सुरुमै उसले सङ्घीय प्रणाली अपनायो भने के जस्तो
नेपालमा तपाईँको भौगोलिक कस्तो खालको छ तपाईँले भन्नु?
हिमाल पहाड तराई
हिमाल पहाड तराई लाम्चो खालको छ। यहाँनिर भाषा संस्कार संस्कृति होइन, जात जाति कति विविधता छ यसमा।
छ त। अनि मैले छैन भनेको छु त होइन।
त्यही भएर पनि यसमा सङ्घीयताको आवश्यक हो।
यो चाहिँ नि तपाईँको चाहिँ नि जात जाति यो विविधता जुन संस्कार संस्कृतिका कुरा गर्नुभयो नि, यसका लागि सङ्घीयता होइन भने कि राज्यले नै केन्द्रीय तहले, जस्तो अहिले तपाईँको हेर्नु न पूर्वमा तपाईँले होइन अहिले लफडा हुँदैन सर, हुँदैन।
मैले अघि तपाईँलाई भने त एउटा छोराले गर्नु र 7जना छोराले गर्नुमा धेरै फरक पर्छ क्या सर।
राम्रो काम गर्दा त हुन्छ होइन, नराम्रो काम गर्नका लागि त 7 काठामा 14 भए पनि केही फरक पर्दैन। अर्को कुरो सुन्नु, अहिले तपाईँको पूर्वमा जुन छ नि होइन तपाईँले एक नम्बर होइन, यहाँ सुन्नु न, समस्या कहाँ विकराल आउँदैछ थाहा छ?
त्यहाँनिर राम्रो पुऱ्याउने काम त जनताको हो नि त सर।
नामाकरण भयो होइन कोशी प्रदेश भनेर, त्यहाँ अहिले चाहिँ हाम्रा किराँत दाजुभाइ दिदीबहिनीहरू चाहिँ आन्दोलनमा उत्रिनु भएको छ, गोली ठोकेर मारिराखेको छ। जनता मार्नका लागि हामीलाई सङ्घीयता चाहिने? ए यिनीहरूलाई चाहिने तर काट्नका लागि हामीले मरिदिनु पर्ने?
एकचोटि यहाँ सुन्नु है, सङ्घीयताको लागि एमाले कहिले बोलेको थियो पहिला? एमाले लडेको हो सङ्घीयताको लागि
ह्यात्तेरिका काङ्ग्रेसी हो त,
हो। अहिले सरकार कसको छ?
यिनीहरूकै छ त, एमालेको छैन।
एमालेको छ होइन?
एमाले चाहिँ विपक्षमा छ
एमालेको मुख्यमन्त्री हो कि होइन तपाईँको?
होइन। एमालेको मुख्यमन्त्री त भए
हो, त्यही भएर उसले सङ्घीयता नबुझेको मान्छेको कारणले गर्दाखेरि त्यहाँ खुन खराब भएको, त्यो चाहिँ बुझ्नुहुन्न तपाईँ?
एकछिनले त बुझे, अनि बुझेका थिए पहिले पनि त थिए नि त,
को
थिएन नि त। तपाईँको चाहिँ नि दुई दुईजना राईकै छोराहरू चाहिँ भएको थियो त।
उनीहरूले यो खुन खराबालाई रोकेको हो नि त
अनि हो भनेपछि खुन खराबा त हुने रहेछ नि त। अनि खुन खराबाका लागि हामीले यिनीहरूलाई समर्थन गरिदिनु पर्ने
होइन? यहाँ सुन, खुन खराबा कुन मानेमा रोके भन्दाखेरि उनीहरूले जनताले
नामाकरण।
बोलेको नामाकरण दिनु खोजिरहेको थिए, तर उनीहरूको टाउकोले बडा पार्टीले रोकेको थियो नि त उनीहरूलाई त्यो नामाकरण गर्नुको लागि।
अब अहिले समस्या होइन, होइन नि, अर्को समस्या तेरिका पार्टीका कुरा छोडिदिनु, तपाईँले अर्को समस्या सुन्नु भएको छ अहिले? ती किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर चाहिँ एउटा आवाज उठेको छ हो। मैले चाहिँ भने चाहिँ के भन्दाखेरि ठिक छ किराँत लिम्बुवान, अब अहिले त्यहाँभित्रैबाट लिम्बुवान मात्रै हुनुपर्छ भन्ने पनि आवाज चर्को रूपमा आइरहेको छ सर होइन। होइन किराँतै मात्रै हुनुपर्छ भनेर पनि अर्को पनि आवाज उठ्यो। के जनता चाहिँ भिडाउने
तपाईँको त्यो बाहिर सतही लेभलमा बोल्नेहरूले त्यो बोल्यो होला।
होइन सर? तपाईँले चाहिँ पढे लेखेको छैनन् भन्नुभयो होइन। तपाईँको चाहिँ नि कोशीबाट चाहिँ तपाईँको चाहिँ मास्तिरपट्टिको चाहिँ तमर नदीबाट चाहिँ तपाईँको चाहिँ उत्पादन हुने चाहिँ विद्युत चाहिँ अहिले भारतलाई दिने चाहिँ अब प्रपञ्च गरिरहेका छन्, यो देखिराख्नु भएको छ तपाईँले होइन। अनि अब चाहिँ तपाईँले चाहिँ राई लिम्बूहरूलाई पढे लेखेको छैन भन्नुभयो, धेरै चाहिँ विद्वान विद्वत चाहिँ वर्ग समुदाय पनि त्यहाँभित्र देखाएको छु। के कुरो गर्नुभयो तपाईँले?
हो, उनीहरूले त कि किराँत मात्रै कि लिम्बुवान मात्रै भनेको छैन नि त। उनीहरूले किराँत लिम्बुवान एउटा प्रस्तावित नाम हो, यसमा पनि मिलेन भने फेरि छलफल गरौँ भन्ने खालको कुरा चलिरहेछ।
है तपाईँले होइन पढे लेखेका छैनन् भन्नुभयो कि होइन?
त तपाईँको यो अभिव्यक्ति तपाईँ
पढे लेखेको कुन हिसाबले भन्नुभयो तपाईँले राई लिम्बूहरूले पढे लेखेका छैनन् भनेर?
राई लिम्बूले भनेको छुइनँ मैले, जसले किराँत मात्रै खोजिरहेको छ वा जसले लिम्बुवान मात्रै खोजिरहेको छ उनीहरूले धेरै बुझेको छैनन्, धेरै पढे लेखेको इतिहास पढेको छैनन् भन्ने कुरा। तपाईँको डिग्री गर्दैमा सबै कुरा थाहा हुन्छ भन्ने होइन नि त सर।
होइन तपाईँको यस्तो छ नि त। अब अहिले चाहिँ तपाईँको विशेष गरी किराँतहरूको मुन्दुममा चाहिँ तपाईँको बाइबलको आक्रमण चाहिँ भइसकेको छ होइन।
किराँतको मुन्दुममा कहाँ भएको छ?
होइन अहिले धेरै जसो चाहिँ किराँतीहरू पनि छ नि चर्च जान थालेको देखाएको छु सर मैले।
होइन,
फेरि यसको मतलब चाहिँ छेत्री बाहुन चाहिँ जाँदैनन् भने होइन, सबैभन्दा टाउके चाहिँ यिनै फेरि चाहिँ हरामीहरू छन्। बाहुन भनिने चाहिँ पात्रहरू चाहिँ धेरै जसो फेरि यिनीहरू नै छन् टाउके पास्टरहरू
त्यो इसाईतिर नलागौँ, त्यतातिर
होइन। यसले पनि हाम्रो चाहिँ के भयो भन्दाखेरि एउटा जुन तपाईँले संस्कार संस्कृतिको कुरो गर्नु, यसले पनि चाहिँ धराशायी बनाउँदैछ कि।
त्यो पाटोमै अहिले नजाउँ हामी होइन। तपाईँको आफ्नो विचारमा प्रदेश नम्बर 1 को जुन नामाकरण भयो नि कोशी, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अनि मेरो त प्रश्न कुरो के छ भन्दाखेरि एक त यो सङ्घीयतै राख्नु हुँदैन, अब चाहिँ होइन, अब जनताले पनि बरु हामी जति पनि ऋणमा चाहिँ थिचेर बरु तन्न हुन सक्छौँ, सङ्घीयता चाहिन्छ नि भन्नुहुन्छ र चाहिँ पूर्वको एक नम्बर चाहिँ प्रदेशको नाम जुन छ नि अहिले कोशी प्रदेश राखियो नि। म त हेर्नुहोस् किराँत सभ्यताको चाहिँ मेरो त धेरै लामो चाहिँ अब चाहिँ सङ्गत छ होइन, त्यो एउटा लामो सभ्यता पनि हो किराँत। म त चाहिँ किराँतलाई चाहिँ तपाईँको माइनस गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा चाहिँ छैन फेरि।
हो? हिक्मत कार्कीलाई केही सन्देश छ?
होइन, हिक्मत कार्कीलाई त मैले के सन्देश दिनु, नाम राख्न सकेका थिएन अघिल्लो चाहिँ दुई दुईजना किराँतीहरू नै हुनुहुन्थ्यो होइन, उहाँले नाम राख्नुभयो, गर्विलो काम गरिदिनु भयो भनिदिन्छु म त। कोसी पनि फेरि नराम्रो चाहिँ हो भन्दिनँ।
तर उनले राखेको नाम कति विवादित बन्यो।
होइन, यस्तो छ त
तपाईँको नेताहरू गाउँमा घरमा जानु सकेका छैनन्। हिजो हिक्मत कार्की होइन, प्रदेश नम्बर 1 को मुख्यमन्त्री हिक्मत कार्कीलाई एकजना पत्रकारले प्रश्न सोद्धाखेरि जवाफ दिनु सकेनन्, भागेर हिँडे। अहिले भागी भागी लुकी लुकी त्यसरी हिँड्नुपर्छ।
होइन, अब अहिले यस्तो छ, तपाईँको चाहिँ नि नेता सुन्नु न सर, नेताहरू होइन, अब होइन,
कार्यालय संसद भवनको सभामा कार्यालय जाँदाखेरि बिहानै 7 बजी जानुपर्ने, ए के यो गर्वको कुरा हो?
स्थिति तनावपूर्ण छ। मैले भने नि त, तपाईँले गरे होइन, मैले गरे होइन, यही सङ्घीयताले गरे हो नि।
तनावपूर्ण सिर्जना कसले गर्यो त? होइन
नरहे तपाईँको चाहिँ बाँस नरहे बाँसुरी भने जस्तो सङ्घीयता नि तपाईँको चाहिँ चट्ट चाहिँ खारेज गरिदिनु, कसले चाहिँ त्यहाँ यो र त्यो भनेर हिँडिरहन्छ।
होइन, सङ्घीयता खारेजको कुरा यहाँ काठमाडौँ बसेर गर्नुहुन्छ कि तपाईँ? मैले अघि पनि भने तपाईँलाई, 5 वर्ष ओलङजुङगोलामा गएर बस्नुहोस्, डोल्पामा गएर बस्नुहोस्, सक्नुहुन्छ?
5 वर्ष, 5 वर्षमा त होइन, धेरै वर्ष बसेका उदाहरण छन्। के कुरो गर्नुभयो?
होइन, तपाईँ सक्नुहुन्छ?
होइन, आवश्यकता कहाँ पऱ्यो भने त 5 काठामा 15 पनि बस्नु पर्ला नि सर। त्यतिकै गरेर डोल्पा ए म त बस्न आएको भन्दा कसले त्यहाँ
त्यहाँनिर गएर व्यवसाय गर्नुहोस्, त्यहाँनिर गएर यसरी बोल्नुहोस्, सञ्चार माध्यम चलाउनुहोस्, सक्नुहुन्छ?
होइन, त्यसो हो भनेदेखि सुन्नु न, किन नसक्ने?
सक्नुहुन्छ नि, लु जानुहोस् त। लु
एकछिन हो, यही समस्या छ। तपाईँ त्यसो भने जानु न त, उहाँ कुचबिहार जानुहोस् त, हावादारी कुरा गर्ने, खोज्नु न गुगलमा सर्च गर्नु त होइन, भेटिहालिन्छ।
कुचबिहार भनेको कहाँ भन्नुभएको?
तपाईँको सुन्नु न, मैले के भन्न खोजेँ भने तपाईँको सुन्नु न, तपाईँले डोल्पा जा भन्नुभयो, एक त म अहिलेसम्म डोल्पा पुगेको पनि छैन, डोल्पाको रहनसहन के हो त्यो पनि मलाई थाहा छैन, हावापानी के छ आदि धेरै कुराहरू हुन्छन् सर।
नेपालको ठाउँ भन्नुहोस् न, नेपालको ठाउँ भन्नुहोस्। म आजभन्दा अगाडि
त्यतिकै जा भन्दैमा कुम्लो कुटुरो बोकेर जाने भन्ने कुरो हुँदैन। एउटा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने
सङ्घीयताको आवश्यकता मैले तपाईँलाई आभास गराउनु खोजेको हो क्या।
होइन, सङ्घीयताको त होइन,
तपाईँ जानै पर्छ भन्ने भन्दा पनि त्यहाँनिरको स्थिति किन छ?
होइन, सङ्घीयताले ल कर्णालीका चाहिँ ल हुम्ला जुम्ला डोल्पाका जनताले चाहिँ पाएपछि के त त्यसो भने कहिले पाउँछन्, कति वर्ष हो?
अब सङ्घीयता आएपछि अब त्यहाँ विकास हुन्छ क्या, पाउँछन् नि त। भर्खर त 2-3 वर्ष हुँदैछ।
यही भन्थे 46देखि अहिलेसम्म छ नि प्रजातन्त्र भर्खर आएको छ, प्रजातन्त्र स्थायित्व गर्नुपर्छ, प्रजातन्त्र चाहिँ सङ्कटमा छ भन्थे।
सङ्घीयतालाई तपाईँको सशक्तिकरण गरेको छैन।
कहिले? अर्को साल, अर्को साल, अर्को 33 वर्ष भइसक्यो, के चाहिँ भयो? त्यस्तरी हुँदैन सर। यस्ता यी अपराधीहरूका कुरा सुनेर यो व्यवस्था ठिक, सङ्घीयता ठिक, गणतन्त्र ठिक, यो ठिक त्यो ठिक भनेर हिँड्यौँ भनेदेखि तपाईँ हामीलाई भोलिका दिनमा चाहिँ फोटो त राखेको हुन्छ नि होइन, घरका भित्तामा छोरा नातिले पिचिक्क थुकिदिन्छन्, जसरी चाहिँ रुवान्डाका जनताले, अहिलेका जनताले आफ्ना पुर्खालाई थुक्छन्। 3 महिनामा अनाहकमा चाहिँ तपाईँको हेर्नु त 10 लाखभन्दा बढी मानिसको चाहिँ नरसंहार भयो त्यहाँ। हो, यस्तै कारणले गर्दाखेरि। त्यसो भए हुनाले हामीले चाहिँ नि कसरी हुन्छ नेपाल र नेपाली जनताको चाहिँ नि तपाईँको चाहिँ नि भावनात्मक एकतालाई समर्थन गर्दै पो अगाडि बढ्ने हो त सर।
तपाईँले भनेको व्यवस्था आयो भने चाहिँ डोल्पामा, रुकुममा त्यहाँनिर चाहिँ के हुन्छ?
अघि नै मैले भन्दा राप्ती भेरीको जुन मैले प्रसङ्ग गरेँ नि होइन, गाजा खेतीको चाहिँ नि तपाईँको चाहिँ एउटा पकेट क्षेत्र हो कि त्यो,
केही पनि हुँदैन सर।
कस्तो हुँदैन?
मैले अघि भने नि, एकजना मान्छेलाई काम गर्न 7जनालाई उत्तिकै पावर दिनु भने 7जनाले गरेको काम धेरै नै।
यस्तो हुन्छ सर, तपाईँले यो व्यवस्थामा 7 का ठाउँमा 14 ल्याउनु भयो भने केही पनि हुनेवाला छैन। मैले अघि नै भने प्रचण्डको विकल्प ओली, ओलीको देउबा, देउबाको माकुने, यी यति वरिपरिमै घुम्छ।
तपाईँ एक दिनमा
तपाईँले भन्नुभयो नि, तपाईँको चाहिँ के भन्नुभयो भने यो व्यवस्थामा एउटा चाहिँ जनताको छोरो पनि कार्यकारी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने अवसर पाउँछ, राष्ट्रपति पनि पाउँछ भन्ने कुरो भयो। ल ठिक छ, मैले माने त्यो कुरो। आखिर रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति भएर चाहिँ त्यो कृष्ण शमशेरको चाहिँ घरमा बसेर बस्दा आम नेपाली जनताले चाहिँ खाना नाना र छाना को चाहिँ सहज पहुँच भयो त भने
तपाईँको दुरुपयोग पनि हुन्छ नि त कति कुरामा।
दुरुपयोगकै लागि यो व्यवस्था हो त, अनि सदुपयोग कहाँ खोज्नुहुन्छ तपाईँले?
तपाईँको दुरुपयोग तपाईँले भनेको व्यवस्थामा हुँदैन।
होइन, दूर कहाँ भएको देखाइदिनु त। ल 46 सालसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ आर्थिक अवस्था कस्तो थियो त्यो त खोजिदिनुहोस् न सर कृपया। मैले भने त कोरियालाई हामीले खाद्यान्न अनुदान दिने राष्ट्र हो कि?
तपाईँको राजा महेन्द्रभन्दा बाहेक अरूले सिङ्गा भाँचेको देखाउनुहोस् न त,
किन राजा वीरेन्द्रका पालामा चाहिँ केही पनि भएन नि काम, किन भएन?
के भयो काम?
अहिले जुन यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो गोर्खाको चाहिँ गोर्खाली टायर पुनः सञ्चालन गर्छौँ भनेर अस्ति नीति कार्यक्रममा सुन्नुभयो होला नि, नीति तथा कार्यक्रममा त्यो कहिले भने राजा वीरेन्द्रकै कार्यकालमा होइन। यस्तो हुन्छ कि सर, त्यति बेला पञ्चवर्षीय योजना भन्ने हुन्थे, कुरा बुझ्नु भएन, योजना अन्तर्गत काम हुन्थ्यो। त्यसको लागि चाहिँ राजाले चाहिँ अभिभावकीय भूमिका निर्वाह गरे हुन्थे। अब अहिले यहाँ के भयो, जस्तो मेलाम्चीको खानेपानी आयोजनाको हेर्नु न, जस्तो तपाईँको चाहिँ नि तामाकोसीको चाहिँ जुन त्यो विद्युतको जुन चाहिँ 34 अर्बबाट चाहिँ तपाईँको 85 अर्ब पुर्याइदिए लागत बढाएर, त्यस्तो हुन्थ्यो पञ्चायतमा। सोध्नुहोस् न चाहिँ तपाईँका चाहिँ पुराना पुराना चाहिँ जो हुन्छन् विश्लेषकहरू, निष्पक्ष है, फेरि बिकाउ छन् धेरै मुलुकमा विश्लेषकहरू,
पञ्चायतमा तपाईँको दुरुपयोग भएको थिएन शक्ति?
देखाइदिनुहोस् मलाई, एउटा उदाहरण देखाइदिनु नि त।
एउटा होइन, कयौँ उदाहरण छ।
जस्तो
जहाँनिर तपाईँलाई त्यहाँनिर पञ्चे प्रधान पञ्च भनेर तोकिएको थियो नि, उनीहरूले कति दुरुपयोग गरेको थियो शक्ति? उनीहरूले त पुरा त्यहाँनिर शासन गरेको थियो त, निरङ्कुश भएको थियो त।
तपाईँलाई त अघि मैले दमक नगरपालिकाको कुरा गरेँ होइन, दमक नगर पञ्चायतको चाहिँ नि त्यो बेलाका प्रधान पञ्च जीवितै हुनुहुन्छ होइन, बलभद्र अधिकारी। के भयो थाहा छ? दमक नगरपालिकाको उहाँले राजनीति गर्दा 6 बिघा जग्गा सिद्ध्याउनु भयो। मेरै घरदेखि तल्लो घर पदम कार्कीको चाहिँ तत्कालीन चाहिँ तपाईँको चाहिँ 5 नम्बर वडाको वडा अध्यक्ष के भन्नुहुन्थ्यो मलाई थाहा छ? यो चाहिँ नि वडा अध्यक्ष त जितिएछ डिलु, हेर न अब कसको नागरिकता बनाउनु, चन्द्रगढी जानु पर्थ्यो कि अब वडा अध्यक्षकैमै आउनु पर्थ्यो। अब वडा अध्यक्ष आएपछि त अब लानु पऱ्यो चन्द्रगढीसम्म गए, आफ्नो गोजीको चाहिँ भाडा हालेर कहिलेकाहीँ भन्ने बित्तिकै बन्दैन थियो पनि होइन। अनि त्यही होटलमा खान्ते पिन्ते गराएर राख्नु पऱ्यो। अनि भोलिपल्ट पाहाडतिरको पनि समस्या उस्तो धेरै दुःख पाएको छन् कि पञ्चहरूले। अब अहिलेकाले चाहिँ के गर्छन् भने बालुवाटारको जग्गा पनि बाँकी राख्दैनन्, पशुपतिको गुठीको पनि बाँकी राख्दैनन्।
अब यो विषयलाई गर्दै अर्को विषयमा जाउँ। जस्तै रेशम चौधरीलाई आम माफी दिएका छन् राष्ट्रपतिले, यो विषयमा के भन्नुहुन्छ?
हजुर, हजुर, म केही भन्दिनँ।
ल धन्यवाद सर तपाईँलाई।